नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई आजको यस डिजिटल सोसियल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु है। आज हामी कक्षा 10 को पहिलो एकाइको हाम्रो राष्ट्रिय गौरव भन्ने पाठको बारेमा छलफल गर्न जाँदैछौँ। यो पाठ सुरु गर्नुभन्दा अगाडि एउटा सानो कथा भन्छु है त। हाम्रो गाउँमा हाम्रो छिमेकी अङ्कल हुनुहुन्थ्यो, चाहिँ कक्षामा जहिले पनि उनी चाहिँ कक्षामा प्रथम हुन्थिन् र उनले विद्यालयबाट छात्रवृत्ति यानि स्कलरसिप पनि पाएकी थिइन्। अनि जहिले पनि यसो गाउँमा टोलमा यसो भेला भयो भने अङ्कलले खुब गर्वसाथ भन्नुहुन्थ्यो क्या, मेरो छोरी त स्कलरसिप पाएर पढ्दैछ, पढाइ त ए राम्रो छ, कक्षामा त सधैँ प्रथम हुन्छन् भनेर भन्नुहुन्थ्यो। अब त्यो बेलामा हामी केटाकेटी मान्छे सुन्दाखेरि चाहिँ रिस उठ्थ्यो, तर उहाँको छोरीको जुन त्यो बौद्धिक क्षमता छ नि, हो त्यो बौद्धिक क्षमताको चाहिँ उहाँलाई के थियो त, गर्व थियो, हो कि होइन? यानि त्यो नानीको बौद्धिक क्षमता त्यो परिवारको लागि गौरव गर्न लायकको विषय भयो, हो कि होइन? हो त्यसै गरी हाम्रो राष्ट्रले गौरव मान्ने विषयहरू के के हुन् त? ती नै के हुन् त? हाम्रा राष्ट्रिय गौरवहरू हुन् है त। अब हेरौँ है त, हाम्रा राष्ट्रिय गौरव भनेको के रहेछ त? विश्व समुदायका बीचमा देश के हुन् त? हाम्रा राष्ट्रिय गौरवहरू हुन् है। जस्तै यहाँ हेर त, विश्वको सर्वोच्च शिखर सगरमाथा, गौतम बुद्धको जन्मथलो नेपाल, हो कि होइन? त्यसै गरी हाम्रो के छ त? सांस्कृतिक विविधता, यी सबै हाम्रा के हुन् त? राष्ट्रिय गौरवका विषयहरू हुन्। यसलाई सरसर्ती एकचोटि हेरौँ है त। सगरमाथालाई किन हामी चाहिँ विश्वको के अरे सगरमाथालाई किन हामी चाहिँ हाम्रो राष्ट्रिय गौरव मान्दछौँ त? किनभने विश्वको सर्वोच्च शिखर नै सगरमाथा हो कि होइन? यसको उचाइ 8848.86 मिटर रहेको छ। अब विश्वभरिमा अरू मानिसहरूले पनि कुरा गर्दाखेरि विश्वको सर्वोच्च शिखर कहाँ छ त भन्दाखेरि कसको नाम लिन्छन् त? नेपालको। अब यसले नेपाललाई विश्वमै परिचित गराए कि गराएन? हो, त्यसैले हामी सगरमाथालाई हाम्रो राष्ट्रिय गौरव भनेर मान्दछौँ। अनि भाइ बहिनीहरू, तिमीलाई थाहा छ यो सगरमाथा नाम चाहिँ कसले राखेको हो? हो, हाम्रा इतिहासकार बाबुराम आचार्यले सगरमाथाको नाम राखेका हुन्। र यसलाई अङ्ग्रेजीमा के भन्छन् त? ठिक भन्यौ, माउन्ट एभरेस्ट भनेर हामी भन्दछौँ, जुन सर जर्ज एभरेस्टको नामबाट नामकरण भएको छ है। अब हामीलाई त थाहा छ सगरमाथाको केही भाग चाहिँ चाइनामा पनि पर्छ, चीनमा यानि तिब्बतमा पर्छ, हो कि होइन? अब यसलाई चाहिँ तिब्बतमा के नामले चिन्दछन् त? चोमोलुङमा भनेर चाहिँ तिब्बती भाषामा यसलाई चिन्दछन् है। अब त्यसै गरी हामी अर्को राष्ट्रिय गौरवमा जाउँ त। अब हाम्रो अर्को राष्ट्रिय गौरव छ जानकी मन्दिर। यो जानकी मन्दिर हेर त कस्तो राम्रो वास्तुकला छ यहाँको, हो कि होइन? जानकी मन्दिर यो चाहिँ मुगल शैलीमा निर्माण भएको मन्दिर हो। यो मन्दिरलाई टिकमगढकी महारानी वृषभानु देवीले सन् 1910मा निर्माण गरेकी थिइन्। अब यो मन्दिर जुन बेला चाहिँ महारानीले बनाइन् नि, हो त्यो बेलामा यो चाहिँ 9 लाखमा तयार भएको थियो अरे। त्यसैले यो मन्दिरलाई नौलाखा मन्दिर भनेर पनि भनिन्छ है। अब यो मन्दिर किन यति विशेष छ त भन्दाखेरि यो भनेको जानकीको जन्मथलो, जानकीको चाहिँ माइत जन्मथलो भएकोले चाहिँ यो ठाउँ प्रख्यात छ। अब जानकी किन प्रख्यात छिन् भन्दाखेरि हामीलाई त थाहा छ नि, भगवान रामको अर्धाङ्गिनी जानकी हो कि होइन? भगवान राम सँगसँगै हामी उनको पनि पूजा गर्ने गर्दछौँ र हिन्दू धर्म मान्नेहरूको लागि यो एउटा पवित्र स्थल रहेको छ। यहाँ भारतबाट र अन्य हिन्दू धर्म मान्ने धर्मावलम्बीहरू चाहिँ यस क्षेत्रमा चाहिँ भ्रमण गर्न आउँछन्। त्यसैले पनि यो धार्मिक रूपमा महत्त्वपूर्ण छ है। त्यसैले हामी यसलाई के भन्छौँ त? राष्ट्रिय गौरव भनेर मान्दछौँ। अब त्यसै गरी अर्को हेरौँ त, पशुपतिनाथको मन्दिर हो कि होइन? पशुपतिनाथको मन्दिर हिन्दूहरूको आराध्य देव भगवान शिवको के हो त? भगवान शिवको मन्दिर हो। यो मन्दिर प्यागोडा शैलीमा बनेको अत्यन्त सुन्दर मन्दिर छ र यो हिन्दू धर्म मान्ने मानिसहरूको लागि एउटा पवित्र स्थल हो, हो कि होइन? प्रत्येक वर्ष लाखौं हिन्दूहरू चाहिँ देश विदेशबाट चाहिँ यहाँ भ्रमण गर्न आउँदछन्। यो मन्दिरको छानो हेर त, यहाँनिर यो छानो के छ त? यहाँको छानो सुनले बनेको छ, सुनको छानो र चाँदीको ढोका रहेको छ, हो कि होइन? अब यो पशुपति क्षेत्रमा चाहिँ हामीले धेरैवटा हजारौंवटा चाहिँ हामी शिवलिङ्ग देख्छौँ, हो कि होइन? यहाँनिर धेरैवटा चाहिँ ससाना मन्दिरहरू रहेका छन् जसले यस क्षेत्रको शोभा अझै बढाउने काम गरेको छ है। यो पशुपतिनाथको मन्दिर हाम्रो विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ है। त्यसैले यो हाम्रो राष्ट्रिय गौरवको विषय हो। अब त्यसै गरी अर्को हेरौँ त, बहुसांस्कृतिकता। हेर त, हाम्रो यति सानो देश छ, हो कि होइन? यति सानो देशमा पनि हाम्रो 142वटा जात जातिहरू छन्, 124वटा विभिन्न भाषाहरू बोलिन्छन्, 10 विभिन्न धर्म मान्ने मानिसहरू बसोबास गर्दछन्, हो कि होइन? अब यति धेरै विविधता एउटा सानो मुलुकमा भेट्न सकिन्छ त? काहीँ अन्त होला विविधता छ, नभएको होइन अरू देशहरूमा पनि, तर यति सानो क्षेत्रफल भएको देशमा यति धेरै विविधता हेर त, यो आफैमा एउटा अनौठो, यो आफैमा एउटा आकर्षक कुरा छ कि छैन? हो, त्यसैले बहुसांस्कृतिकता पनि हाम्रो राष्ट्रिय गौरवको विषय हो है। त्यसै गरी अब अर्को हाम्रो राष्ट्रिय गौरवको विषय के छ त? वीरता, वीर नेपाली, गोर्खाली, हो कि होइन? अहिले विश्वमा गोर्खालीलाई नचिन्ने कुन देश होला र? छ त? छैन नि, सबैले चिन्छन्। गोर्खाली भनेपछि कहाँको? नेपालको, नेपालमा जन्मेका वीर गोर्खाली हो। यो वीरता पनि के हो त? हामी नेपालीहरूको गौरव गर्ने विषय हो। चाहे त्यो नेपाल अङ्ग्रेजको युद्ध होस्, प्रथम विश्वयुद्ध होस्, द्वितीय विश्वयुद्ध होस्, हो कि होइन? यी विभिन्न युद्धहरूमा चाहिँ हाम्रा वीर गोर्खालीले देखाएको वीरता प्रशंसा योग्य छ। अहिलेसम्म पनि विश्वले त्यसको प्रशंसा गर्छन्, हो कि होइन? त्यही नेपालीहरूको वीरता देखेर त ब्रिटिसले चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ त्यहाँ आफ्नो सेनामा भर्ती गर्छ, हो कि होइन? इन्डियाले गर्छ, गर्छ कि गर्दैन? हो, यो वीरता हाम्रो के हो त? राष्ट्रिय गौरवको विषय हो है। त्यसै गरी अर्को रहेको छ हाम्रो राष्ट्रिय झन्डा। एकचोटि हाम्रो राष्ट्रिय झन्डालाई निहालेर हेर त, विश्वमा कुनै पनि देशको झन्डा हामी यस्तो देख्छौँ त? छैन नि, हो कि होइन? प्राय विश्वका झन्डाहरू चाहिँ चतुर्भुज खालका छन्, हो कि होइन? चार कुना भएका, जुन हामी अङ्ग्रेजीमा रेक्टेङ्गल या स्क्वायर भन्छौँ, हो कि होइन? तर हाम्रो मात्र यस्तो झन्डा हो जुन त्रिकोण आकारको छ, दुईटा त्रिकोण जोडिएर चाहिँ हाम्रो झन्डा बनेको छ, हो कि होइन? हाम्रो झन्डाको तलपट्टि हेर त, यसको आधार चाहिँ रातो कलरको छ भने यसको किनारा निलो छ, माथि चन्द्र र तलपट्टि के हुन्छ त? सूर्य हुन्छ। अब यसको पनि अर्थ छ है विद्यार्थी भाइ बहिनीहरू। हेर, यो जुन रातो रङ छ नि, रातो रङले नेपालीहरूको वीरतालाई जनाउँछ। त्यसै गरी यो किनारको निलो रङ देखेको छ तिमीहरूले? हो, यो किनारको निलो रङले नेपालीहरू वीर भए पनि शान्तिप्रिय छन् है, उनीहरू चाहिँ शान्तिका पक्षमा छन् है भन्ने कुरा जनाउँछ। त्यसै गरी चन्द्र र सूर्यले, जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ तबसम्म नेपालको अस्तित्व रहिरहन्छ भन्ने कुरा जनाउँछ है त। अब त्यसै गरी हामी अर्को राष्ट्रिय गौरवमा जाउँ, हाम्रो राष्ट्रिय गान। हेर, राष्ट्रिय गान भनेको कुनै पनि देशलाई चिनाउने एउटा महत्त्वपूर्ण आधार हो, हो कि होइन? त्यसैले त तिमीहरू जाऊ त कुनै पनि खेल प्रतियोगिता होस् त, त्यहाँ पहिले सुरुमा के हुन्छ, जो जो खेलाडीहरू त्यहाँ रहेका छन् ती खेलाडीहरूको देशको राष्ट्रिय गान बजाइन्छ। किन? किनभने राष्ट्रिय गानले हामीलाई हाम्रो राष्ट्रसँग जोड्छ, हो कि होइन? त्यसै गरी हाम्रो राष्ट्रिय गानले पनि हाम्रो देशमा भएका जति पनि विविधताहरू छन् नि, ती सबै विविधताहरूलाई समेटेको छ, हो कि होइन? कति मजाले हाम्रो राष्ट्रगानले भनेको छ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। हेर त, विभिन्न विविधता भएका हामी सबै एउटै मालामा गाँसिएका छौँ, हो कि होइन? यसले हिमाल पहाड तराईदेखि लिएर नेपालको वीरतासम्म पनि यसले गाथा गाएको छ, छ कि छैन? हो, त्यसैले हामी राष्ट्रिय गानलाई पनि के मान्दछौँ त? हाम्रो राष्ट्रको गौरव भनेर मान्दछौँ है। अब हामी जाउँ अर्को भगवान गौतम बुद्धको जन्मथलो हो, हो कि होइन? अब बौद्ध धर्म मान्ने मानिसहरूको लागि त भगवान गौतम बुद्धको जन्मथलो त अत्यन्त पुण्यस्थल हो नि, हो कि होइन? अनि भगवान गौतम बुद्ध कहाँ जन्मियो त भनेर भन्दाखेरि कहाँको नाम आउँछ? नेपालको, हो कि होइन? त्यसैले लुम्बिनी, भगवान गौतम बुद्धको जन्मथलो लुम्बिनी के हो त? हाम्रो लागि गौरवको विषय हो, हाम्रो देशको लागि गौरवको विषय हो। किनभने लुम्बिनीको नामले पनि विश्वले हामीलाई चिन्दछ नि त, हो कि होइन? हो। अब त्यसै गरी अब हेरौँ यी राष्ट्रिय गौरवहरू हाम्रो देशको लागि किन महत्त्वपूर्ण छन् त? हामी महत्त्वमा जाउँ है त। किनभने तिमीहरूलाई जहिले पनि परीक्षामा चाहिँ राष्ट्र गौरवहरू किन महत्त्वपूर्ण छन् भनेर चाहिँ सोधिन्छ, या कहिलेकाहीँ राष्ट्र गौरवहरूको संरक्षण किन गर्नुपर्छ भनेर पनि सोधिन्छ। अब त्यो अवस्थामा हामीले के भन्नु पर्यो त? हेर त, राष्ट्र गौरवले देशको नाम तथा प्रसिद्धि विश्वभरि फैलाउन मद्दत गर्छ है। यी राष्ट्र गौरवहरूले हामीलाई विश्वभरि चिनाउँछ नि त, त्यसैले पनि यिनीहरू के छन् त? महत्त्वपूर्ण छन् है। त्यसै गरी राष्ट्रिय गौरव देशको पहिचानको आधार बन्छ। अब हेर न, विश्वमा हामीलाई चाहिँ विश्वको सर्वोच्च शिखर कहाँ छ भन्दा नेपालको नाम आयो कि आएन? नेपाल परिचित भयो कि भएन है? त्यसै गरी राष्ट्रिय गौरवले पर्यटन प्रवर्धन गरी विदेशी मुद्रा आर्जन गर्ने अवसर पनि प्रदान गर्छ, हो कि होइन? अब हेर त, हाम्रा यी राष्ट्रिय गौरवहरूको कारणले देश विदेशका मानिसहरू आउँछन् नि त यहाँ भ्रमण गर्न। अनि उनीहरू भ्रमण गर्न आएपछि के हुन्छ त? यहाँनिर उनीहरूले पैसा खर्च गर्छन्, यानि विदेशी मुद्रा आर्जन भयो कि भएन? यसले चाहिँ हाम्रो देशको आर्थिक अवस्थामा पनि सुधार ल्याउँछ। यति मात्रै होइन, हाम्रो पर्यटन क्षेत्र चाहिँ विकास भयो भने, यी राष्ट्र गौरवका कारणले पर्यटन क्षेत्र विकास भयो भने यहाँ रोजगारी पनि सृजना भएन त? अनि यहाँका मानिसहरूको पनि जीवनस्तरमा सुधार ल्याउन सकियो कि सकिएन? हो, यी विविध कारणले गर्दाखेरि राष्ट्र गौरव महत्त्वपूर्ण छन् है। त्यसै गरी राष्ट्रिय गौरवले आफ्नो देशको कला, संस्कृति तथा ऐतिहासिक सम्पदाहरूको बारेमा वर्तमान र भावी पुस्तालाई जानकारी दिने काम गर्छ, हो कि होइन? अब हामी पछि आउने पुस्ताहरूले पनि, हो कि होइन, नेपालका गोर्खालीहरू चाहिँ वीर थिए है भनेर हेर त इतिहाससँग जोडियो कि जोडिएन, हो कि होइन? त्यसै गरी हाम्रा ऐतिहासिक धरोहरदेखि लिएर हाम्रा सांस्कृतिक सम्पदाहरू जुन हाम्रा राष्ट्रिय गौरवहरू छन् नि, यसले चाहिँ के गर्छ त? अब आउने नयाँ पुस्तालाई पनि हाम्रो इतिहास र संस्कृतिसँग जोड्न मद्दत गर्छ। त्यसैले पनि यी राष्ट्रिय गौरवहरू अत्यन्त महत्त्वपूर्ण छन् है। अब विद्यार्थी भाइ बहिनीहरू, आजको लागि हामीले के गर्यौँ भन्दाखेरि आज हामीले राष्ट्रिय गौरव भनेको के हो, केही राष्ट्रिय गौरवहरू हामीले हेऱ्यौँ, नेपालका राष्ट्रिय गौरवहरू, र यी राष्ट्रिय गौरवहरू किन महत्त्वपूर्ण छन् त भनेर हामीले पढ्यौँ। अब विद्यार्थी भाइ बहिनीहरूले तिमीहरूको छेउछाउमा या तिमीहरू जहाँ बसोबास गर्छौ त्यो प्रदेशमा राष्ट्रिय गौरवको कुन चाहिँ वस्तु, कुन चाहिँ आधारहरू रहेका छन् त्यसको पहिचान गर र त्यो किन राष्ट्रिय गौरव हो, किन हामीले चाहिँ त्यो धरोहरलाई चाहिँ राष्ट्रिय गौरव मान्ने भनेर कारणसहित त्यसलाई लेखेर ल्याउनु होला है त। है, अब यति भन्दै मैले आजको कक्षा अन्त्य गरेँ। यो बारेमा केही सुझावहरू छ भने मलाई कमेन्ट गर्नुहोला र यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु है। धन्यवाद।